स्थिर स्थिर र आफ्नो शरीरलाई एकदम मूर्तिवत बनाउँ त, स्ट्याच्यु पुरा स्थिर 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 स्ट्याचु हो नि त। यो स्थिर बनाइसकेपछि हाम्रो पुरै मन पुरै एकाग्र भयो नि त, स्थिर। एकचोटि याद गरेर आफ्नो चाहिँ पुरै शरीरको याद गरौँ ल। तल पाइतलादेखि माथि चाहिँ शिरसम्म याद गरौँ, अङ्ग अङ्गको याद गरौँ, जोर्नी जोर्नी याद गरौँ है। यो हाम्रो पूर्ण जागृति ध्यान विधिको हामीले सबै क्रियाहरू गरिसक्यौँ। यसले हामीलाई कस्तो बनायो त? हाम्रो चाहिँ सबै अङ्ग अङ्ग मात्रै होइन, हाम्रो त्यो ऊर्जा है, त्यो ऊर्जा कति चाहिँ अब सक्रिय भयो याद गर्नु त, एकदम फिल गर्नु त। सबै शरीरको कोष कोषमा हाम्रो ऊर्जाहरू चाहिँ एकदम सकबगाएको अनुभूति हुन्छ। कहीँ कमिला हिँडे जस्तो लाग्न सक्छ, कहीँ चिलाएको जस्तो लाग्न सक्छ, कहीँ न कहीँ के खालको खालको आफ्नो आफ्नो शरीर अनुसार, आफ्नो आफ्नो अनुभूति गर्ने क्षमता अनुसार, आफ्नो आफ्नो चाहिँ त्यो अभ्यासको आधारमा हामीले आफूलाई चाहिँ विभिन्न खालको आफ्नो आफ्नो खालको अनुभूति आउन सक्छ। याद गर्नु ल। यो सबै क्रियाबाट हामीले चाहिँ 10 चरणको सबै हामी त्यो क्रियाहरू गऱ्यौँ है। कति नमस्कार प्रणाम गऱ्यौँ, याद गर्नु त। त्यसपछि के गर्यौँ? जानु हस्त गऱ्यौँ है। त्यसपछि कुरपर भन्ने चाहिँ कुइना र घुँडाको पनि क्रिया गऱ्यौँ। त्यसपछि मौन करतल गऱ्यौँ होइन, सम्झिनु ल, सबै याद गर्नु ल के के गऱ्यौँ। त्यसपछि हामीले ताप विसर्जन गऱ्यौँ हो। अनि त्यसपछि कम्मर मर्काउने बडो मजाले चाहिँ नअल्मलिकन गर्ने प्रयास गऱ्यौँ हामीले है। त्यसपछि अब अहिले आएर त हामीले कीर्तन गर्दाखेरि झन् कुन कस्तो भयो त हेर्नुहोस् त, साँच्चै नै आहा आहा भयो कि भएन? याद गर्नु त, आहा भयो नि है। आहा आहा कस्तो आनन्द मस्त। अब हामी पूर्ण जागृति ध्यान विधिको अत्यन्तै महत्त्वपूर्ण चरण। अब हामी ध्यान पनि आज हामी पुरै पूर्ण जागृत हुने खालकै हाम्रो जीवन विज्ञानले हालसालै प्रयोगमा ल्याएको नयाँ विधि छ, स्वजागरण ध्यान विधि। आज हामी स्वजागरण ध्यान गर्छौँ है। यो स्वजागरण ध्यान चाहिँ अहिले हाम्रो देशको प्रधानमन्त्रीको कार्यालयका कर्मचारीहरूदेखि लिएर सेनाका, प्रहरीका हेडक्वार्टरदेखि लिएर स्थानीय चाहिँ विभिन्न कार्यालयहरूमा, स्कुल स्कुलहरूमा, कलेज कलेज क्याम्पसहरूमा, विभिन्न सङ्घ संस्थाहरू, सहकारीहरू, ब्याङ्कहरू, यो सबै स्टाफहरूलाई चाहिँ समेत पनि आफ्नो कार्यालय समयमा काम थाल्नुभन्दा अगाडि यो स्वजागरण ध्यानको एउटा अभियान अहिले चलेको चाहिँ छ। यदि हजुरहरू हामी कहीँ भएको ठाउँमा त्यस्तो खालको कुनै समूह भेटियो, नयाँ खालको चाहिँ साथीहरू भेटियो भने पनि उहाँहरूसँग गफ गफैमा हामी यो चाहिँ स्वजागरण अभियान, यो स्वजागरण ध्यान हामी आफू गर्ने मात्रै होइन, अरूलाई समेत पनि ध्यानप्रति एउटा आकर्षित, उहाँहरूलाई चाहिँ एउटा चाख जगाउन खालको यो विधि छ। त्यसो हुँदाखेरि म सबभन्दा पहिला हजुरहरूलाई आफ्नो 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 आसन तय गर्नको निम्ति मैले हजुरहरूलाई अनुरोध गरेँ। आफूलाई जुन सजिलो हुन्छ, कति मित्रहरूले सक्नुहुन्छ भने यो उभिएरै पनि गर्न सक्नुहुन्छ, होइन त्यो जरुरी छैन। आफूलाई जस्तो आसनमा जुन सजिलो लाग्छ त्यही आसनमा थपक्क बसौँ। र यसको चाहिँ मन्त्र छ, यसको सूत्र है। त्यो सूत्र के छ भने नि हजुरको, हामीले श्वास सँगसँगै हाम्रो त्यो भावलाई हामी चाहिँ जोड्छौँ। र हाम्रो चाहिँ ध्यान भनेको हामीले बारम्बार भन्ने गरेछौँ नि, ध्यान भनेको केही नगर्नु हो है। केही नगर्नु भन्नुको अर्थ श्वास त फेरिन्छ नि त, श्वास त आफै फेरिन्छ त्यो, तर आफूले फेर्नु पर्दैन है। आफूले केही गर्नु पर्दैन, श्वास पनि तान्ने छोड्ने केही गर्नु पर्दैन, श्वास आफै आउँछ आफै जान्छ। अनि आफ्नो चाहिँ यो क्रिया गरेकोले हाम्रो चाहिँ शरीरको पनि एकदम विभिन्न खालको चाहिँ अब अवस्था चाहिँ छ, यसलाई पनि यत्तिकै छोडिदिने, सजिलो अप्ठ्यारो जे छ उसलाई त्यत्तिकै गर्दैन, त्यसलाई कुनै मिलाउने भने केही नै, आफूलाई चाहिँ सरक्क जुन आसनमा बस्न सकिन्छ सङ्कल्प गरौँ। अब हामी 15 मिनट चल्दैनौँ। र अनि हाम्रो आजको मन्त्र भनेको के हो त, याद गरौँ है। जब हामी श्वास लिन्छौँ नि, श्वास लिएको बेलामा आफूलाई सम्झिने, म भन्ने हो, आफूलाई म भन्ने, अनि श्वास छोडेको बेलामा स्वस्थ छु भनेर भन्ने। त्यो भन्ने मात्रै होइन, आफूले फिल पनि गर्ने के त्यो अहिले स्वस्थ छु भन्ने, भोलि यो गरेर पछि स्वस्थ छु भन्ने होइन, अहिलेको अहिले कति स्वस्थ भइसक्यौँ त्यो अनुभूति गर्ने। किनभने हाम्रो यो जीवनमा भाव शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हाम्रो भाव जस्तो बनायो त्यस्तै प्रभाव हुन्छ, त्यही अनुसारको स्वभाव हुन्छ। र हामी जस्तो हुने हामी चाहिँ कल्पना अथवा परिकल्पना गर्छौँ, हामी हुने त्यस्तै नै हो। हामी आखिर जन्मिँदा जो सबै उस्तै भएर जन्मियौँ, तर पनि कोही के कोही के भन्ने हुन्छ नि, त्यो आफ्नो आफ्नो आफ्नै भाव र आफ्नै चाहिँ त्यो रुचिमा त्यो भर पर्छ, आफ्नै रोजाइमा भर परेको छ। त्यसो हुँदाखेरि मैले पहिलो के भने, श्वास लिँदाखेरि म भन्ने अनि छोड्दाखेरि स्वस्थ छु भन्ने, होइन? म पनि भन्छु, म हजुरसँगै मसँग साथ दिनु होला। त्यसपछि अर्को न पटक म खुसी छु भन्ने, म श्वास लिँदाखेरि अनि श्वास छोड्दाखेरि खुसी छु भन्ने है। अनि अर्को मन्त्र छ म भन्ने श्वास लिँदा अनि छोड्दाखेरि शान्त छु भन्ने। यसै तिनवटा, यसलाई हामी अङ्ग्रेजीमा पनि भन्न सक्छौँ, तर आज हामी अङ्ग्रेजी प्रयोग नगरौँ है। अब अफिसरमा चाहिँ अङ्ग्रेजी पनि प्रयोग गरौँ, हामी नेपाली मात्र तिनवटा मन्त्र हामी श्वास लिँदा म, छोड्दा शान्त, खुसी र स्वस्थ, तिनवटा। हामीले खोजेको पनि त्यही हो नि त, होइन? यही भावका साथ अब त सबैजना सजिलो गरेर हातलाई ज्ञान मुद्रामा राखौँ है। मेरुदण्ड सिधा, मेरुदण्ड सिधा होइन, ढाड गर्दन कम्मर शिर सिधा, आँखा बन्द है, आँखा बन्द। आँखा बन्द भन्नाले धेरै टाइट नगर्ने ल, कोमल बन्द है, बिस्तारै सपक्कन खालि परेला मात्रै जोड्ने ल, परेला मात्रै जोड्ने है, टक्क परेला मात्रै जोडियोस्, धेरै दिन थाहा नहोस्, थपक्कन है। ल अब आफूले आफैलाई याद गरौँ ल, हामी कहाँ छौँ भन्ने कुराको पहिला हामीलाई बोध हुनु पर्यो। हेर्नु त, हामी हाम्रो विभिन्न कोठा चोटा कहाँ छौँ, के छौँ, कस्तो परिवेशमा चाहिँ छौँ होइन, आफ्नो घर परिवार जहाँ चाहिँ जहाँ जहाँ जे जस्तो चाहिँ भए पनि अब हामी एकाग्र भएर केही गर्दैनौँ है, केही गर्दैनौँ, पुरै आनन्दमा चित्त लगाएर। ध्यानको एउटा के सूत्र छ भने नि हजुरको यो ब्रह्माण्डको नियम यसमा लागू हुन्छ। ब्रह्माण्डको नियम के छ भनेदेखि हामीले ब्रह्माण्डमा जे दियो त्यही उसले फर्काउँछ। ब्रह्माण्डलाई हामीले खुसी भनेर दियौँ भने उसले हामीलाई खुसी नै दिने हो, स्वस्थ छु भन्यो भने उसले आफूलाई चाहिँ स्वस्थै दिने हो। यो खालको यही नियम यसमा पनि लागू हुने हुँदाखेरि सबभन्दा पहिलो कुरा हामीले आफूलाई एकदम त्यो भावमा लैजाउँ क्या, सकारात्मक भावमा है। र अब हामी पुराका पुरा एकचोटि लामो गहिरो श्वास लिउँ ल, एकचोटि आफूलाई सामान्य बनाउनको निम्ति। अनि त्यसपछि हामी ध्यान सुरु भएपछि हामी केही गर्दैनौँ है, ध्यान सुरु भएपछि हामी केही गर्दैनौँ। ल लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वास, लामो गहिरो श्वास, लामो गहिरो श्वास। एकचोटि आफ्नो चाहिँ शरीरको पुरै अङ्गहरूको याद गरौँ ल। सजिलो अप्ठ्यारो जे छ त्यसलाई जस्तो छ त्यो हुन दिने, जस्ताको तस्तै हुन दिने ल, जस्ताको तस्तै हुन दिने, आफूलाई पुरै स्थिर राख्ने, शान्त राख्ने। याद गर्नु त अब हाम्रो मन पनि कति हलुङ्ग भइसकेको छ, आँखा पुरा बन्द छ होइन, बिस्तारो पुरै हेर्नु त पसिनै पसिना भएको छ शरीर, शरीरको सबै अङ्गहरू एकदम ऊर्जाशील भएको छ, एकदम जागृत भएको छ। महसुस गर्नु त हामी कस्तो छौँ। र अब हामी आफूलाई एकदमसँग बिस्तारै खालि श्वास आउँदै जाँदै गरेको श्वासमा ध्यान मात्रै दिने ल, त्यो श्वासलाई छोटो पनि नबनाउने, लामो पनि नबनाउने, गहिरो पनि नबनाउने है, जस्तो छ स्वाभाविक रूपमा एकछिन याद गर्नु त। श्वास आइरहेको छ, श्वास गइरहेको छ। यो श्वास आउँदाखेरि म भन्ने, म स्वस्थ छु, म स्वस्थ छु। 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 म खुसी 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 छु। महसुस गर्ने है, महसुस गर्ने है, भन्ने मात्रै होइन, यो हामीले चाहिँ उच्चारण गरेको यो शब्दमा ऊर्जा हुन्छ। म खुसी भन्दाखेरि खुसी भएको त्यो अनुभूति हुन्छ। म स्वस्थ छु भन्दा स्वस्थ भएको अनुभूति होस्। र यही खुसी, यही स्वस्थको भाव सँगसँगै अब अन्तिमबाट म शान्त छु, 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 शान्त छु, शान्त छु। हरि ओम तत् सत्।
पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षीपूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेमपूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले।
अब बिस्तारै आफ्नो ध्यान शरीरमा फर्काउँ, आफ्नो शरीरको याद गरौँ,
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
आफ्नो ध्यान शरीरतर्फ लगाउँ। एकपटक पुनः आफ्नो चाहिँ शरीरको सबै अङ्ग अङ्गको याद गरौँ। पाइतलादेखि शिरसम्मको भित्री अङ्गहरू सबैलाई याद गरौँ। आफ्नो मन, आफ्नो भावनाको याद गरौँ। र अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ, गोडाको औँलाहरूलाई चलाउँ, बिस्तारै बिस्तारै, अत्यन्तै प्रेमपूर्वक, अत्यन्तै प्रेमपूर्वक। जो मित्रहरू शवासनमा हुनुहुन्छ, दाहिनेपट्टि कोल्टो फर्किएर अत्यन्तै सहजतापूर्वक सजिलो आसनमा बसौँ, सजिलो आसनमा बसौँ, सहजतापूर्वक सजिलो आसनमा बसौँ। आँखा कोमल बन्दै होस्,
तिम्रो ध्यान ज्ञान
मेरुदण्ड, ढाड, गर्दन, कमर, शिर सिधा राखौँ।
स्वर्ग पाएँ मैले, तिम्रो ध्यान ज्ञान
मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ।
कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो,
तीन पटक लामो गहिरो श्वास लिउँ।
कस्तो भयो अहिले,
तीन पटक लामो गहिरो श्वास लिउँ।
स्वर्ग पाएँ मैले।
अब सँगसँगै हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। ओम। ओम।
साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले।
ओम। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ।
बोध पाएँ मैले। जीवन मेरो कस्तो थियो
सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
स्वर्ग।
बिस्तारै शिरलाई धरतीमा राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। पुरा पुरा आफ्नो समर्पण भाव व्यक्त गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठाउँ र पुनः हात जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त हुन्, सबैले हामीले जस्तै योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर चाहिँ पाउन् र सँगसँगै अब हामीले ध्यानबाट प्राप्त गरेको यो ऊर्जा सबैतिर फैलियोस् र यही मङ्गल भावका चाहिँ साथ आजको हाम्रो यो पूर्ण जागृति ध्यान विधिको सबै सबै कर्महरूमा हजुरहरूले एकदमै साथ दिएर आउनुभएको चाहिँ छ। त्यसको निम्ति अहोभाव धन्यवाद ज्ञापन गर्दछु। र अब सबैले एकैसाथले त हत्केलालाई घर्षण गरौँ, घर्षण गरौँ, घर्षण गरौँ, घर्षण गरौँ है, घर्षण गरौँ र त्यहाँ उत्पन्न भएको तापलाई लगेर आँखामा विसर्जन गरौँ, पुरा आँखामा विसर्जन गरौँ। बिस्तारै त्यो हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ बिस्तारै। हरि ओम। सम्पूर्ण मेरा चाहिँ प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सबैलाई यो बहिर्जगतमा मैले हार्दिक स्वागत।